ओके, यहाँ सबैलाई धेरै धेरै शुभकामना छ। अब चुनावको माहौल आउन लागिसक्यो, त्यो भएर क्लास गर्न पनि समयले पनि अलिकति टाइट टाइट बनाउँदो रहेछ। एनिवे, सब आज र भोलि है मलाई झेल्ने, त्यसपछि पर्सिबाट तपाईँहरू पनि मुक्ति पाउनुहुन्छ, नयाँ क्लास हुन्छ तपाईँहरूको पढ्ने बेलामा। अहिले योपालि मलाई अलिकति लामो समय लाग्यो जस्तो लाग्यो, किनभने धेरै मैले त्यस्तो फिल गरेको हो कि it takes lot of days। Subject पनि त्यस्तै छ, त्यो धेरै लामो छ होइन, अब त्यत्तिकै खरेर पढेर मात्रै पनि भएन। मैले चाहिँ आज हामी नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन भन्ने टपिक पढ्छौँ र यो सक्छौँ। र भोलि म सरह गरेको भए त आजै पनि सकिन्थ्यो, तर let's see, भोलि यसलाई टुङ्ग्याउँला। तपाईँहरूका केही जिज्ञासा रह्यो भने हेर्ने गरी 1.9लाई मैले पहिल्यै कभर गरिसकेको छु। र अन्तिममा have a message होइन, I have a message for you, तपाईँहरूको लागि मेरो म्यासेज पनि छ, मलाई रिमाइन्ड गराउनु होला है त अन्तिममा एउटा। सो आज हामी यो एकदमै महत्त्वपूर्ण च्याप्टर पढ्छौँ। यो जाँचमै आउने भन्दा पनि अब जाँचमा तपाईँको कस्तो हुन्छ भने कतिपय च्याप्टरहरू चाहिँ मैले हिजो पनि भनेको थिएँ नि तपाईँलाई, व्यावसायिकता भन्ने कुरा पनि हरेक ठाउँमा के भन्छ अरे, व्यावसायिकता एन्सरमा के हरेक आन्सरमा चाहिँ व्यावसायिकता विकास गर्ने भन्ने कुरा लेख्छौँ है, जस्तो सुशासनका कुराहरू लेख्छौँ। त्यस्तै अब यो च्याप्टरमा हामीले पढ्ने केही टुलहरू छन् क्या, औजारहरू, जस्तो सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन भन्ने जुन हाम्रा टुलहरू छन्, ती टुलहरूलाई चाहिँ हामीले पटक पटक के गर्छौँ त, प्रयोग गर्छौँ, लेख्छौँ, मतलब एन्सरमा लेख्छौँ। अब लाइफमा प्रयोग गर्ने नगर्ने भन्ने त it depends on होइन, तर अब जाँचमा चाहिँ पटक पटक लेख्नुपर्ने विषयहरू हुन्। ती विषयको बारेमा आज हामी चर्चा गर्छौँ है। धेरै साथीहरूलाई फेरि यो सामाजिक परीक्षण र सार्वजनिक परीक्षण भनेको के हो, सोसल अडिट र पब्लिक अडिटमा कसरी छुट्याउने होइन। फेरि अब अडिट भनेर आउँदाखेरि त कतिवटा अडिट पढियो त यहाँ पढ्दाखेरि भनौँ त, हामीले एउटा सेकेन्ड पेपरमा लेखा परीक्षण भनेर पढेको छ, अनि यहाँ चाहिँ फेरि व्यवस्थापन परीक्षण भनेर 1.6मा पढ्यौँ अस्ति, अनि अर्को फेरि यहाँ अब लेखा के अरे सार्वजनिक परीक्षण आयो, त्यसपछि सामाजिक परीक्षण भन्ने आएको छ होइन। अनेकौँ प्रकारका परीक्षण पढ्दाखेरि पनि गोन्जागोल हुन सक्ने अवस्था छ। एनिवे, रहेछ भन्ने कुरा पनि हामीले हेरौँला है त। ल, पहिलो कुरा हेरौँ, नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन यो के भनेको हो भन्ने कुरा म यसको कन्सेप्ट थोरै तपाईँहरूलाई ब्याकग्राउन्ड बुझाउँछु। ब्याकग्राउन्ड नबुझिकन के हुँदैन भने च्याप्टरलाई बुझिँदैन क्या, यो च्याप्टरले के भन्न खोजेको हो होइन, के चाहिँ भनेको के हो भन्ने कुरा चाहिँ पहिला, मतलब के सन्दर्भमा यो च्याप्टरको नाम राखियो भन्दाखेरि पहिलो कुरा तपाईँले यो च्याप्टरलाई you can connect to the पेपरको फोर्थ खण्डको कति 4.4 4.5 4.5 4.4 जस्तो लाग्छ मलाई, सार्वजनिक व्यवस्थापन र सामाजिक परीक्षण, सामाजिक उत्तरदायित्व भन्ने जुन च्याप्टर छ, त्यो सामाजिक उत्तरदायित्वको टुलहरू अथवा सामाजिक उत्तरदायित्वसँग जोडिएको विषय यही नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन हो कि नागरिकहरूले सार्वजनिक निकायमा काम गरिरहेका अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई उत्तरदायी बनाउनको निमित्त उपयोग गर्ने औजारहरू, टुलहरूलाई नै हामी के भन्छौँ, सामाजिक परीक्षण, सरी सामाजिक उत्तरदायित्व भन्छौँ। त्यही कुरा यहाँ हामीले चाहिँ नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन भनेर पढ्छौँ। सो मूल्याङ्कन भन्ने शब्द त मैले तपाईँहरूलाई मूल्याङ्कनको शब्द के हो भनेर पनि भनेको थिएँ। मूल्याङ्कन भनेको कुनै पनि मूल्यलाई, कुनै पनि विषयको मूल्यलाई केमा जनाउने त, अङ्कमा जनाउने होइन, अङ्कमा जनाउने काम हो। अब यहाँ सार्वजनिक सुनवाईको मैले एउटा कहीँ कार्टुन भेटाएर राखेको थिएँ। सो सार्वजनिक सुनवाई एउटा नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन गर्ने एउटा टुल हो, एउटा औजार हो। सो के हो भन्ने कुरा बेसिकल्ली के बुझौँ भने किन यो च्याप्टर आयो, यहाँ किन राखियो भन्दा पहिलो कुरा हामीले के पढेको छौँ, अहिलेको विश्वमा, अहिलेको संसारमा चाहिँ शासनको सबै कुराको स्रोत भनेको को हो, नागरिक हो। जस्तो हाम्रो संविधान पनि कसरी सुरुवात हुन्छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, होइन, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधान सुरुवात गरेर तल पनि जारी गर्न सकौँ भनेको छ। अहिले पनि संविधान पनि परिवर्तन गर्नुपर्ने आवश्यकता आइलाग्यो भने त्यो क्षमता कोसँग छ, जनतासँग छ भनेर चाहिँ हामीले जनताको सार्वभौम सत्ता सम्पन्न नागरिकलाई सम्झेको, उनीहरूको शक्तिलाई सम्झेको नि। दुईवटा कुरा, अब हामी कर्मचारी भएपछि है, भोलि तपाईँ ब्याट 41 को अफिसर हुनुहुन्छ, दुईवटा कुरा के ख्याल गर्नु पर्यो भने दुईटै चिज चाहिँ कहाँबाट आउँछ, नागरिकबाट आउँछ। ख्याल गर्नुहोस् है त, नागरिकबाट आउँछ। कस्तो नागरिकबाट आउँछ भन्दा नागरिकबाट कसरी आउँछ भन्नुहुन्छ भने नि, नागरिकबाट काम गर्ने भन्ने कुरा कसरी आउँछ भन्छ, नागरिकबाट शक्तिको स्रोत पनि नागरिक हो र तपाईँको साधनको स्रोत पनि नागरिक हो। अब नागरिकले कर तिर्छन्, त्यही नागरिकले तिरेको करले, ए डिस्टर्ब भयो भन्नुहोस् एकैछिन ल, नागरिकले तिरेको करले हामीले तलब भत्ता खान्छौँ, हो कि होइन? नागरिकले तिरेकै करबाट हामीले तलब भत्ता खान्छौँ। अनि नागरिकले दिएको अधिकार हामीले प्रयोग गर्छौँ। कसरी नागरिकले दिए भन्नु होला फेरि, कसरी दिन्छन् भन्दा नागरिकले जनप्रतिनिधि चुन्छन् अथवा जनप्रतिनिधिहरू चाहिँ छनौट गर्छन्। ती नागरिकले छनौट गरेका जनप्रतिनिधिहरूले के बनाउँछन्? कानुन बनाउँछन्। तिनीहरूले बनाएको कानुन है, उनीहरूले बनाएको कानुनले दिएको अधिकार हामीले उपयोग गर्ने हो भनेको त्यो अधिकारको स्रोत पनि को हो? नागरिक हो। हामीले खाने तलब भत्ता, हामीले चलाउने सार्वजनिक सम्पत्ति भनौँ वित्तीय स्रोतको मालिक पनि को हो? नागरिक हो। अनि दुनियाँमा के भनिन्छ भने जो मालिक हो नि साथी हो, मालिकलाई आफ्नो सम्पत्ति, आफ्नो अधिकारमा रहेको विषय कहाँ कसरी खर्च भएको छ, के भएको छ भन्ने जान्ने अधिकार हुन्छ। हरेक मालिकलाई हुन्छ नि त, होइन? तपाईँले मानिलिउँ तपाईँ चाहिँ तपाईँको जग्गा छ तपाईँको नाममा भने चाहेको बेला बेच्न सक्नुहुन्छ, कसैलाई फ्रीमा दिन सक्नुहुन्छ, मतलब त्यो तपाईँको सम्पत्ति हो, तपाईँको घर हो भने तपाईँको आफ्नो खुसीले चलाउन पाउनुहुन्छ अथवा त्यहाँ के भइरहेको छ भन्ने कुरा जान्ने अधिकार तपाईँलाई छ नि त। त्यसै गरी नागरिकले नै दिएको अधिकार, नागरिकले नै दिएको करबाट राज्यका संयन्त्रहरू चल्ने भएको हुनाले त्यसका मालिक कोही छन् त? नागरिक छन्। यसरी यी मालिकहरूले त्यहाँ के भइरहेको छ, ती सरकारी कार्यालयहरूमा सरकारी कर्मचारीले के गरिरहेका छन्, सरकारी कार्यालयहरूले के काम गरिरहेका छन्, कसरी काम गरेका छन्, दिएको स्रोत साधनको अधिकारको कानुनको दुरुपयोग गरेका छन् कि सदुपयोग गरेका छन् भन्ने जान्ने बुझ्ने, उनीहरूको कस्तो राम्रो राम्रो काम गरे कि खराब काम गरे भनेर मूल्याङ्कन गर्ने अधिकार कसलाई हुन्छ? नागरिकलाई हुन्छ भन्ने सन्दर्भमा नै नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन भन्ने अवधारणा सुरुवात भएको हो। यसले के भन्छ त भन्दा सार्वजनिक निकायले सम्पादन गरेका कार्यहरूको विविध पक्षहरूमा, अब यहाँ विविध पक्ष भनेका के हुन्, I will come in point, त्यसलाई चाहिँ नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कनका क्षेत्र पनि भनिन्छ। ख्याल गर्नुहोस् है, सार्वजनिक निकायले सम्पादन गरेका कार्यहरूको विविध पक्षहरूमा सरोकारवाला नागरिकबाट हुने लेखाजोखा वा परीक्षण नै नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन हो। ख्याल गर्नुहोस् है, सार्वजनिक निकायले सम्पादन गरेको, सार्वजनिक निकाय कुनै पनि सार्वजनिक निकायले सम्पादन गरेका कार्यहरूको विविध पक्षहरूमा सरोकारवाला नागरिकबाट हुने लेखाजोखा वा परीक्षण नै, होइन, नागरिकबाट हुने लेखाजोखा अथवा नागरिकले गर्ने परीक्षण नै के हो त? सार्वजनिक कार्यको मूल्याङ्कन हो। सार्वभौम सत्ता नागरिक सार्वजनिक साधन र शक्तिको स्रोत भएको हुँदा सार्वजनिक कार्यको मूल्याङ्कन पनि कहाँबाट हुनुपर्छ? स्रोतबाटै हुनुपर्छ। अघि नै मैले भने जहाँबाट उत्पत्ति भयो नि, उत्पत्ति कहाँबाट हुँदो रहेछ? कानुनको उत्पत्ति पनि नागरिकबाट हुने हो, नागरिकको मतबाट हुने हो भने तपाईँको चाहिँ यता शक्ति करको स्रोत अथवा चाहिँ वित्तीय स्रोतहरूको उत्पत्ति पनि कहाँबाट हुने? नागरिकबाट हुने हो। यसरी नागरिक चाहिँ सार्वभौम भएको हुनाले सार्वभौम नागरिकले सार्वजनिक साधन र शक्तिको स्रोत भएको हुँदा, उनीहरू नै शक्ति र स्रोतको साधन भएको हुँदाखेरि सबै सार्वजनिक कार्यहरूको मूल्याङ्कन पनि कहाँबाट हुनुपर्छ? स्रोतबाटै हुनुपर्छ भन्ने मान्यताले यो अवधारणा आएको। यसले के भन्छ भन्दा राज्य प्रणालीप्रति नागरिकको विश्वास अब किन गर्ने, यसमा एउटा एकदमै ख्याल गर्नुहोस् है साथी, किन गर्ने त नागरिकले मूल्याङ्कन भन्दा पहिलो कुरा किन गर्ने? किनभने यो नागरिककै सम्पत्ति हो, होइन? नागरिकले दिएको अधिकार प्रयोग गरेर हामीले के गर्ने हो? शासकीय क्रियाकलाप सञ्चालन गर्ने हो र नागरिकले नै दिएको स्रोतको उपयोग गरेर हामीले विकास निर्माणका क्रियाकलाप गर्ने, हाम्रो तलब भत्ता खाने काम गर्ने हो। भनेको यसका मालिक नागरिक हुन् र मालिकलाई यो कुरा जान्ने, थाहा पाउने, चेक गर्ने अधिकार हुन्छ। एउटा कुरा नागरिकको अधिकारको कुरा। दोस्रो, उनीहरूले यदि के गर्यो भने, यही परिभाषाले नै के भन्छ, यदि तपाईँले नागरिकले सार्वजनिक कार्यको मूल्याङ्कन गर्यो भने they will know कसरी काम भएको छ, कति खर्च लाग्दो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुरा सबै थाहा पायो भने राज्य प्रणालीप्रति उनीहरूको विश्वास, अपनत्व र स्वामित्व बढ्दै जान्छ। त्यो भएर के भन्छ, राज्य प्रणालीप्रति नागरिकको विश्वास अभिवृद्धि गर्दै लोकतन्त्रको सघनीकरण गर्न नागरिकबाट सार्वजनिक कार्यका मूल्याङ्कनले धेरै योगदान गरेको हुन्छ। यो कुरा यहाँहरूले जानिबक्सेला। को मूल्याङ्कन गर्ने त? अब यो के को मूल्याङ्कन गर्ने भनेको फेरि सम्झनुहोस् है साथी, यसो पोइन्ट आउट गर्नु होला, कहीँ पानामा लेख्नु पनि पर्छ। यो अब अनलाइनमा पढाउँदाखेरि चाहिँ त्यति सम्भव हुँदैन, पोइन्टमा लेख्ने। यो के को मूल्याङ्कन गर्ने भनेको के पनि हो भने साथी हो, सार्वजनिक कार्यहरूको नागरिकबाट गर्ने मूल्याङ्कनका क्षेत्रहरू भन्न सक्छ। ख्याल गर्नुहोस् है, सार्वजनिक कार्यहरूको नागरिकबाट गर्ने मूल्याङ्कनका क्षेत्रहरू अथवा नागरिकहरूले सार्वजनिक कार्यको मूल्याङ्कन जुन गर्छ नि त्यसका क्षेत्र के हुन् भनेको, त्यो भनेको के के को कुराको मूल्याङ्कन गर्छन् त भन्ने कुरा एकदमै इक्जाम्पल सहित म तपाईँलाई बुझाउँछु, एकदम सजिलो छ, it's a very important to. मैले उद्देश्य दुईटा माथि भने है साथी, पहिला नागरिकको अधिकारको उपयोग गर्न होइन, राज्यको चाहिँ स्रोतै उनीहरू भएको हुनाले अधिकारको उपयोग गर्न, नागरिकको सशक्तिकरण गर्न, राज्यप्रति तिनीहरूको तिनवटा कुरा विश्वास, अपनत्व र स्वामित्व बढाउनको लागि के चाहिन्छ त सार्वजनिक कार्यहरूको मूल्याङ्कन नागरिकबाट गरिन्छ। त्यसो भने त्यसको क्षेत्र के हो भने त स्कोप अफ that, scope भन्छौँ नि हामी, स्कोप के हो त, या चाहिँ मूल्याङ्कन गर्ने विषयहरू के के हुन् भन्ने कुरालाई हामीले हेर्दाखेरि के हेरिन्छ त भन्दा ख्याल गर्नुहोस् है त, के हेरिन्छ यसमा भन्दा सो मजाले हुन्छ। सार्वजनिक कार्यहरूको मूल्याङ्कन गर्दा सार्वजनिक निकायहरूले देहाय बमोजिमको विषयमा के कसो गरेका छन् भन्ने नागरिकबाट लेखाजोखा गरिन्छ भन्छ। के के गरेका छन् भन्ने कुरा नागरिकबाट लेखाजोखा गरिन्छ। के गर्ने पहिला पहिला सार्वजनिक कार्य गर्दा प्रचलित नीति नियम प्रक्रियाको पालना भए नभएको। अब एकदमै महत्त्वपूर्ण विषय यहाँ छ है साथीहरू। के भन्छन् सबभन्दा पहिला के को मूल्याङ्कन गर्ने भन्दाखेरि सबैभन्दा पहिला चाहिँ कुनै पनि सार्वजनिक कार्य गर्दा प्रचलित नीति नियम प्रक्रियाको पालना भए नभएको ख्याल गर्नुहोस् है। नियमको पालना पहिलो सबभन्दा पहिला के हुनु पर्यो अरे भन्दा सरकारी कार्यालयले अथवा कुनै पनि कर्मचारीले काम गर्दा कानुनको पालना गरेको छ कि छैन। किन कानुन कसले बनाएको? जनताले बनाएको नि, जनताका जनप्रतिनिधिले बनाए पनि जनताले अभिमत दिएका मत दिएका मान्छेहरूले चाहिँ कानुन बनाएको हुनाले, जनप्रतिनिधिले बनाएको कानुन भएको हुनाले हामीले के हेर्नु त पहिला त्यो कानुनको, नागरिकले बनाएका कानुनको पालना भएको छ कि छैन पहिला यो हेर्ने है। भनेको पहिलो क्षेत्र के रहेछ त? कानुनको कार्यान्वयन अथवा कानुनको परिपालना अथवा विधिको शासन, अनेक शब्दबाट लेखिन्छ, सम्झिनु होला। अनि दोस्रो यसले के भन्छ भन्दा सरकारवालाको आवश्यकता वा आकाङ्क्षा सम्बोधन भए नभएको। कहिलेकाहीँ के हुनसक्छ, कानुनको पालना भएको चाहिँ हुनसक्छ, तर कानुनको पालना हुँदा हुँदै पनि नागरिकको आवश्यकता र आकाङ्क्षा पुरा नभएको हुनसक्छ। Let me give you one example. तपाईँको गाउँमा सरकारले ल्याएर एउटा के बनाइदियो त भन्दा भव्य सिटी हल बनाइदियो है। अब त्यो हल बनाउने बेलामा के गरेको रहेछ, पहिला चाहिँ सरकारले बजेट विनियोजन गरेको रहेछ। त्यो बजेट विनियोजन गरिसकेपछि जुन कार्यालयले कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्ने कार्यालयले डिजाइन ड्रइङ गरेर अनि इबिड गरेर ठेक्का लगाएर तपाईँको ठेक्कामा चाहिँ काम लगाएर सबैको के गरेको रहेछ त काम गरेको रहेछ। कानुनको रूपमा हेर्नुहुन्छ भने कानुनी रूपमा अक्षरशः सबै कुराको पालना भएको छ, नो म्याटर। तर नागरिकको त्यहाँ पहिला हामीलाई चाहिँ भवन चाहिएको होइन, पहिला खानेपानी चाहिएको थियो, अथवा चाहिँ हामीलाई चाहिँ के चाहिएको थियो, कुलो चाहिएको थियो भनेको के भयो त कानुनअनुसार काम त भयो, तर कानुनअनुसार काम हुँदैमा जनताले चित्त बुझाउँदैन। के भन्नु पर्यो, जनताले चाहेको काम हुनु पर्यो। त्यो भएर के भन्छ दोस्रो के हेर्छन् यिनीहरूले, सरोकारवालाहरूको आवश्यकता वा आकाङ्क्षाको सम्बोधन भए नभएको। दोस्रो पक्ष भनेको यो भनेको नागरिकका मागहरूको सम्बोधन दोस्रो क्षेत्र रहेछ, अथवा नागरिक माग र नागरिक आवश्यकताको कुरा चाहिँ दोस्रो विषय रहेछ। अब दोस्रो मानिलिउँ कानुनको पालना पनि भयो, फर इक्जाम्पल है, कानुनको पालना पनि भयो, अघि मैले कुलोको इक्जाम्पल दिएँ जस्तै, ल कानुनको पालना पनि भएको छ, नागरिकको आवश्यकता आकाङ्क्षा अनुसार तपाईँको के भयो, विकास निर्माणको क्रियाकलाप पनि भयो, कुलो बन्यो, धेरै राम्रो, दुइटै कुरा पुरा भयो। तर कुलो त बन्यो, अब ठेक्का लगाएर कुलो बन्यो, त्यही काम त्यहाँका गाउँले गरेको भए 5 लाखमा हुने काम राज्यले गर्दा 10 लाख रुपियाँ खर्च भयो अथवा 15 लाख रुपियाँ खर्च भयो भने त के भयो त, धेरै फजुल खर्च भयो नि त। त्यो भएर त खर्च अनि कसको हो फेरि ख्याल गर्नुहोस्, कसको हो त्यो खर्च, कसको पैसा हो त्यो 10 लाख खर्च भएको त नागरिककै पैसा हो, नागरिकले तिरेको करको पैसा हो। त्यो भएर के हेर्छन् त त्यसो यिनीहरूले भन्नुहुन्छ भने खर्चको प्रभावकारिता। तेस्रो क्षेत्र भनेको के, साधन स्रोतको मितव्ययी, कार्यकुशल र प्रभावकारी रूपमा खर्च भए नभएको। त्यो भएर अर्को क्षेत्र तपाईँ लेख्ने बेला लामो बनाएर लेख्ने साथीहरूले के लेख्न सक्नुहुन्छ, मितव्ययिता, स्रोत साधनको मितव्ययिता, कार्यकुशलता एउटा मा, अर्को चाहिँ खर्चको प्रभावकारिता भनेको के भयो त सार्वजनिक कार्यका क्षेत्रहरू भनेर अर्कोमा लेख्न सकियो होइन। भनेको मैले बुझ्नुहोस् है, पहिला के हुनु पर्यो भने कानुनको पालना हुनु पर्यो, कानुनको पालना भएर मात्रै भएन, जनताको आवश्यकता आकाङ्क्षाको सम्बोधन हुनु पर्यो। अनि सम्बोधन भएर मात्रै भएन, त्यो काम गर्दाखेरि खर्च के हुनु पर्यो, कम खर्चमा हुनु पर्यो, मितव्ययी हुनु पर्यो, कार्यकुशल हुनु पर्यो, प्रभावकारी रूपमा खर्च हुनु पर्यो, राइट। त्यसपछि यसरी पनि भएर भएन, फेरि ख्याल गर्नुहोस्, यसरी खर्च गरेर पनि भएन, हुनु पर्यो के, लाभहरूको समन्यायिक वितरण भए नभएको ख्याल गर्ने है। लाभहरूको समन्यायिक वितरण भनेको के भने लाभ चाहिँ तपाईँको समन्यायिक वितरण गर्ने कसरी भन्दाखेरि बनाउनु त बनाइयो ल, कानुनको पालना पनि भएको छ, सरकारवालाको आवश्यकता आकाङ्क्षाको पनि सम्बोधन भएको छ, अनि स्रोत साधनको पनि मितव्ययी तरिकाले खर्च भएको छ, कुशल तरिकाले खर्च भएको छ, तर त्यसबाट प्राप्त गर्ने लाभ कुनै अमुक जातिले, कुनै अमुक व्यक्तिले, कुनै अमुक समुदायले मात्रै पायो भने त्यसले विद्रोहको बिउ रोप्छ। त्यो भएर विद्रोहको बिउ रोप्ने गरी विकासका लाभहरूको वितरण गरिनु हुँदैन। अनि के हेर्छन् त नागरिकले भन्दा त्यसका लाभहरू सबैले प्राप्त गरे कि गरेनन्। कुलो त बनाइयो, कुलो बनाउँदा कहाँसम्म बनाइयो? दलितको बस्तीमा, दलितको खेतमा पानी नै नपुग्ने गरी कुलो बनाइयो कि अथवा त्यहाँ जानै नसक्ने गरी बनाइयो कि त्यहाँको चाहिँ गाउँका सबै मान्छेले चाहिँ त्यसको लाभ प्राप्त गर्ने गरी विकास निर्माणका क्रियाकलाप भए कि भएनन् भन्ने कुरा नागरिकले हेर्दो रहेछन्। अर्को क्षेत्र भनेको के रहेछ त? लाभको समन्यायिक वितरण। त्यसपछि अब अर्को चाहिँ के भन्छ भने प्राप्त उपलब्धिले सकारात्मक प्रभाव पारे नपारेको। अर्को सबभन्दा महत्त्वपूर्ण भनेको हामीले चाहिँ अघि विकासको मूल्याङ्कन गर्ने बेलामा उपलब्धि, प्रभावकारिता, प्रतिफल, उपलब्धि, प्रतिफल, प्रभाव, असर हेर्छ भनेको थियौँ नि हामीले। प्रभाव असर हेर्ने भने के त भन्दा ती उपलब्धिले सकारात्मक प्रभाव पार्यो कि पारेन। जस्तो पढाइ लेखाएर हामीले चाहिँ छोराछोरी पढाइ लेखाएपछि यहीँ काम गरौँ, यहीँ चाहिँ तपाईँको उन्नति प्रगति गरौँ, यहीँ उत्पादन उत्पादकत्व बढाउन् भनेर गरेको हो नि त, होइन? हाम्रो अपेक्षा त्यो थियो होला, तर हामीले के गरिदियौँ, विदेश पढ्न जाने बनाइदियौँ अथवा हामीले पढेको चाहिँ अन्यत्र खर्च भयो भने त्यसको सकारात्मक प्रभाव परेन। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तपाईँले परिवारमा व्यक्तिगत रूपमा डक्टर पढ्नु पऱ्यो भने 60-70 लाख रुपियाँ खर्च हुन्छ। अनि सरकारले तपाईँको के भन्छ फ्रीमा पढाउँछ नि स्कलरसिपमा, स्कलरसिपमा पनि त्यस्तै 60-70 लाख रुपियाँ खर्च गरेर डक्टर बनाउँछ एकजना मान्छेलाई। अनि त्यो डक्टर 2 वर्षमा स्कलरसिप पाएको डक्टर अमेरिका जान्छ, अमेरिका डक्टर भएर जान्छ। अमेरिकाले त welcome गरिहाल्छ, उसले 60 लाख रुपियाँ खर्च गरेर डक्टर बनाउनु पर्थ्यो, फ्रीमा डक्टर पायो, why not? उनीहरूले त त्यसरी हेर्छन्। त्यो त रिसोर्स त तपाईँको सुन फ्रीमा पाए जस्तो हो नि त। तर हामीले के गरिरहेको छौँ, हामीले त्यत्रो खर्च गरेर दिएको स्कलरसिप दिएर गएको, यहाँ एउटा खरदारले सुब्बाले 1000 रुपियाँ घुस खायो, 100 रुपियाँ घुस खायो भने जेलमा गएर आत्महत्या गरेर मर्नुपर्छ। 70 लाख 80 लाख रुपियाँ तपाईँको चाहिँ खर्च गरेर राज्यले डक्टर पढाएको मान्छे 1 वर्ष 1.5 वर्षमै देश छोडेर भाग्दाखेरि पनि कसैलाई चासो, सरोकार, स्वामित्व, चिन्ता कसैलाई पनि छैन। कहीँ देख्नु भएको यस्तो चिन्ता भएको होइन? जबै कर्मचारीले जिन्दगीभरि 70 लाख तलब प्राप्त गर्दैन। So what does it mean कि यो चाहिँ प्राप्त उपलब्धिले हामीले गरेका कामहरूले समाजमा सकारात्मक असर पऱ्यो कि परेन। पहिला हामीले आन्दोलन गऱ्यौँ होला, समाइल्यौँ न, कानुन प्रक्रिया अनुसार चाहिँ तपाईँको स्कलरसिप दियो होला, त्यो स्कलरसिप पनि तपाईँको जनताको आवश्यकता आकाङ्क्षा अनुसार भएको होला, त्यसमा पनि कार्यकुशल तरिकाले खर्च भएको होला, मितव्ययी तरिकाले खर्च भएको होला, त्यसको लाभ पनि दलित, महिला, जनजाति सबैले प्राप्त गरेका होलान्। तर त्यसरी राज्यले कर तिरेर डक्टर बनाएको उपलब्धि के भयो त नि? सकारात्मक भयो कि नकारात्मक भयो भन्ने कुरा के हेर्नुहुन्छ त, के को मूल्याङ्कन गर्ने गर्छ यी विषयको। अब यसैलाई तपाईँले जाँचमा सोध्यो भने के लेख्ने अरे, के के सोध्छ क्षेत्र भनेर सोध्यो, सार्वजनिक कार्यहरूको नागरिकबाट गर्ने मूल्याङ्कनका क्षेत्र के हुन् भनेर सोध्यो भने कस्तो कस्तो क्षेत्रमा मूल्याङ्कन गर्छन् त नि भनेर सोध्यो भने चाहिँ के हेर्नु पर्यो त, यो चाहिँ तपाईँको पहिला कानुनको पालना हेर्छन्, त्यसपछि नागरिकको आवश्यकता आकाङ्क्षाको सम्बोधनको विषय हेर्छन्, त्यसपछि खर्चको स्रोतको मितव्ययिता हेर्छन्, कार्यकुशलताको मूल्याङ्कन गर्छन्, प्रभावकारिताको मूल्याङ्कन गर्छन्, लाभको समन्वय वितरणको मूल्याङ्कन गर्छन् र कुनै पनि आयोजनाको सेवा प्रवाहको असर प्रभावको बारेमा के गर्छन् त मूल्याङ्कन गर्छन्। These are the scope of public what के भन्छ अरे पब्लिकले इन्क्लुजमेन्ट गर्ने कुराहरूसँग ख्याल गर्नु होला है त। ओके, अब बुझ्नुभयो, ठिक छ, यो सकिन्छ नि होइन? तपाईँहरूले यो को मूल्याङ्कन गर्ने क्षेत्र भन्ने सकियो, बुझिन्छ। यसमा एकदम इम्पोर्टेन्ट छ साथी, कनेक्ट गरेर पढ्ने, आफ्नै घरको इक्जाम्पल बनाएर भनेको छु मैले तपाईँहरूलाई। हेर्दाखेरि पहिला कुनै पनि सरकारी कार्यालयले कर्मचारीले कानुनको पालना गरे कि गरेनन्, कानुनको पालना मात्रै गरेर भएन नि, के हुनु पर्यो, जनताको आवश्यकता आकाङ्क्षा पुरा भयो कि भएन। जनताको आवश्यकता आकाङ्क्षा पुरा भएर मात्रै भयो हुँदैन, खर्च गर्दाखेरि चाहिँ खर्च मितव्ययी तरिकाले खर्च भयो कि भएन, कार्यकुशल तरिकाले खर्च भयो कि भएन, प्रभावकारी तरिकाले खर्च भयो कि भएन। अनि त्यसैले त मानिलिउँ मितव्ययी तरिकाले खर्च पनि भएछ, फजुल खर्च भएनछ, कार्यकुशल तरिकाले खर्च गरेछ, तर त्यसबाट प्राप्त भएको लाभ चाहिँ सबैले समान तरिकाले पाए कि पाएनन् र ती लाभहरूको समन्वयिक तपाईँको प्रभाव परेको छ कि छैन, वितरण भएको छ कि छैन, र ती उपलब्धिले सकारात्मक प्रभाव पारेका छन् कि छैनन् भनेर हेर्ने कुरा केसँग रहेछ, मूल्याङ्कनको तत्त्वसँग जोडिएर आउँदो रहेछ। अब सार्वजनिक मूल्याङ्कनका आधारभूत पक्षहरू भनेर सोध्छ। आधारभूत तत्त्व, आधारभूत तत्त्व भनेको के हुन्? कहिलेकाहीँ पूर्व शर्त पनि भन्छ साथी। नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कनका पूर्व शर्तहरू भन्दा के चाहिँ नभइकन यो सम्भव हुँदैन भन्ने कुरा हो क्या पूर्व शर्त भनेको। पहिला त के हुनु पर्यो, लोकतान्त्रिक शासन प्रणाली भयो। लोकतान्त्रिक शासन प्रणाली भएन भने नागरिकले चाहिँ सरकारले के गरेको राम्रो, के नगरेको राम्रो भन्न सक्छन् त? नेभर, कहिले पनि त्यो गर्न सक्दैनन्। किन गर्न सक्दैनन्? किन गर्न सक्दैनन् भने त्यो लोकतान्त्रिक शासन प्रणाली अथवा लोकतान्त्रिक विधि पद्धतिको चाहिँ तपाईँको अवलम्बन नहुने थाहा त नागरिकसँग वाक स्वतन्त्रता हुँदैन, नागरिकले पढ्ने बोल्नै पाउँदैनन्, होइन, बोल्ने छलफल गर्ने कुरा नै पाउँदैनन्, जसको कारणले गर्दा लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरेका मुलुकहरूमा मात्रै के हुन्छ त नागरिकहरूको चाहिँ कार्य अथवा लोकतान्त्रिक शासन प्रणाली चाहिँ एउटा पूर्व शर्त हो, जसको तत्त्वको आधारमा जो भएपछि मात्रै के गर्न सकिन्छ, नागरिकहरूले सार्वजनिक कामको मूल्याङ्कन गर्न पाउँछन्। पूर्व शर्त भन्यो भने नि दोस्रो समावेशी र सहभागिताको कार्य संस्कृति। अब लोकतान्त्रिक विधि पद्धति भएर मात्रै भएन, होइन, लोकतान्त्रिक पनि उदार लोकतन्त्र भएको रहेछ भन्दा के हुन्छ त भन्दा सबैले मन लागेको मान्छेले आफै जसले चुनाव जितेर आयो त्यही मान्छेले बाहेक अरूले के गर्छन्, तपाईँको चाहिँ केही काम नगर्ने, कुनै महिला, जनजाति, पछाडि परेका व्यक्ति, क्षेत्र, लिङ्ग, समुदायको त चासो सरोकार हुँदैन नि त। तर के हुनु पर्यो अर्को, तपाईँको समावेशी र सहभागिताको कार्य संस्कृति हुनु पर्यो। त्यो भएपछि बल्ल तपाईँको नागरिकहरूले सार्वजनिक कामको मूल्याङ्कन गर्न सक्छन्, त्यो अधिकार पाउँछन्। अब तपाईँको सूचनै भएन, मानिलियो एउटा बाटो बनाएको छ, त्यो बाटो बनाउँदा हामीले के भन्यौँ भने कानुनको पालना भयो कि भएन, त्यसपछि तपाईँको स्रोतको सही तरिकाले खर्च भयो कि भएन, नागरिकको आवश्यकता आकाङ्क्षा पुरा भयो कि भएन, लाभको समन्वयक वितरण भयो कि भएन भनेर हामीले हेरिरहेको छौँ नि। त्यसरी हेर्नका लागि तपाईँको के भयो त भन्दाखेरि तपाईँको सूचनाको हक अनुसार तपाईँले के पाउनु भएको छैन, कुनै स्रोतै पाउनु भएको छैन अथवा सूचनै पाउनु भएको छैन, सबै कुरा गोप्य राखेको छ भने तपाईँ गएर मूल्याङ्कन गर्न सक्नुहुन्छ त? कुनै पनि कामको सक्नुहुन्न। यहाँ कति खर्च भयो भने पहिला जान्नु पऱ्यो नि त, यो सडक बनाउँदा कति खर्च भयो, ठेक्का कसले पाएको, कसरी पाएको भन्ने कुरा नागरिकले थाहा पाए भने न बल्ल त्यसो के गर्न सक्छन्, मूल्याङ्कन गर्न सक्छन्, यो ठिक हो यो बेठिक हो भनेर। त्यो भएर के हुनु पर्यो, सूचनाको हक हुनु पर्यो। अर्को पूर्ण प्रेस स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता, खोजमूलक पत्रकारिता अर्को तत्त्व हो। त्यो नभइकन त्यहाँ भएका तपाईँको चाहिँ गलत कामहरूको बारेमा जानकारी नागरिकहरूले प्राप्त गर्न सक्दैनन्। त्यो भएर चाहिँ सूचनाको हक, प्रेस स्वतन्त्रता अर्को आधारभूत तत्त्व अथवा पूर्व शर्त हो। अर्को भन्छ जनउत्तरदायी सरकार। पहिला सरकार जनउत्तरदायी सरकार भनेको के हो? सरकार पनि प्रश्न सुन्नको निमित्त ललायत हुनु पर्यो, प्रश्न सुन्नको निम्ति क्षमता हुनु पर्यो, प्रश्नलाई welcome गर्ने कल्चर हुनु पर्यो, प्रश्नलाई स्वीकार गर्ने कल्चर हुनु पर्यो, तब न तपाईँले बल्ल के गर्न सक्नुहुन्छ, सार्वजनिक कामहरूको मूल्याङ्कन गर्न सक्नुहुन्छ। नभए प्रश्नै सुन्न नचाहने, विरोध गर्यो भने ल थुनिदिने सरकार भयो भने चाहिँ तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ त? नै, कहिले पनि सक्नुहुन्न। त्यो भएर जनउत्तरदायी सरकार हुनु पर्यो। सुशासन, पारदर्शिता, जवाफदेहिता अनि प्रभावकारिता, कार्यकुशलता, यी सबै भयो भने बल्ल सुशासन हुन्छ। यदि सुशासन छ भने मात्रै अथवा सुशासनको प्रयत्न गरिन्छ, त्यसलाई स्वीकार गरिएको छ भने मात्रै नागरिकहरूले सार्वजनिक कामको मूल्याङ्कन गर्न सक्छन्। अर्को के भन्छ, सार्वजनिक कार्यको मूल्याङ्कन गर्न सक्षम, जानकार र सक्रिय नागरिक, सबभन्दा महत्त्वपूर्ण कुरा यो हो फेरि, होइन? हाम्रोमा त्यसै बकबक मात्रै गरेर भएन नि त, मूल्याङ्कन गर्न जान्नु पर्यो। बाटो बन्दाखेरि, सडकको पिच बाटो बन्दाखेरि चाहिँ बेस भनेको के हो, सब बेस भनेको के हो, अस्पाल पिच भनेको के हो, प्रिमिक्स भनेको के हो भन्ने कुरा जानेको, बुझेको अथवा केही न केही जानेको नागरिक भयो भने न बल्ल त्यसले सही तरिकाले मूल्याङ्कन गर्न सक्छ, होइन? सही तरिकाले मूल्याङ्कन गर्नका लागि पनि के हुनु पर्यो त भन्दा नागरिक सक्षम हुनुपर्छ, नागरिक सचेतना हुनुपर्छ। जबसम्म नागरिक सचेतना हुँदैन तबसम्म के हुँदैन, सार्वजनिक कार्यको सही मूल्याङ्कन हुन सक्दैन। मूल्याङ्कन त हुनसक्छ, मैले तपाईँलाई हिजो एउटा इक्जाम्पल दिएको थिएँ नि मूल्याङ्कनको, होइन? के को इक्जाम्पल दिएको थिएँ मैले तपाईँलाई मूल्याङ्कनको हिजोलाई, सम्झिनुहोस् त, यसरी रिकल गर्नुहोस् त, मैले हिजो तपाईँलाई इक्जाम्पल दिएको थिएँ। हाम्रो विज्ञहरूले गर्ने मूल्याङ्कन कस्तो मूल्याङ्कन हुन्छ, वान साइडेड, तथ्यहरूलाई एउटा एङ्गलबाट मात्रै हेरेर रिजल्ट निकाल्छन् भनेर मैले तपाईँलाई इक्जाम्पलहरू, सडकको दुर्घटनाको इक्जाम्पल दिएको थिएँ, हो कि होइन? अनि यदि नागरिक सक्षम भएनन्, सचेत भएनन्, होइन, सक्रिय भएनन्, जानकार भएनन् भने त्यहाँबाट निस्किने निष्कर्ष पनि के हुन्छ, फ्यालसी हुन्छ, अथेन्टिक हुँदैन भन्ने कुरा यहाँहरूले बुझिबक्स होला। अब यहाँ अघि मैले क्षेत्र भनेर पढाए जस्तै यो के पनि हो, के भन्छ, के हो भन्दाखेरि तपाईँको मूल्याङ्कन गर्ने आधारभूत तत्त्व भने पनि यही हो र नागरिकद्वारा सार्वजनिक कामको मूल्याङ्कनको पूर्व शर्त भन्यो भने पनि यही विषय हजुरहरूले सम्बोधन गरिबस्नुपर्छ। ल, अब उद्देश्य के हो? उद्देश्य त अघि मैले तपाईँलाई परिभाषा पढाउँदाखेरि पनि भनेको छु, एउटै कुरा यहाँ दोहोरिएर आउँछ। मेन कुरा भनेको के हो त भन्दा साथै कानुनको पालना भए नभएको, माथिको जुन तपाईँको खण्ड पढ्नुभयो नि, तपाईँको पूर्व शर्तभन्दा अगाडि हामीले के पढ्यौँ त, क्षेत्र पढ्यौँ नि। त्यही क्षेत्र पढ्दा बित्तिकै पहिला कानुन बमोजिम काम भएको छ कि छैन, जनताको आवश्यकता आकाङ्क्षाको पुरा भएको छ कि छैन, स्रोत साधनको मितव्ययी तरिकाले खर्च भएको छ कि छैन, प्राप्त भएका लाभहरूको समन्वयक वितरण भएको छ कि छैन र त्यसको असर प्रभाव सकारात्मक छ कि छैन। त्यही होइन तपाईँको सार्वजनिक कार्यहरूमा नागरिकहरूले गर्ने मूल्याङ्कन। तर यहाँ पनि हामीले के हेर्नु पर्यो त भन्दा सार्वजनिक कार्य सम्पादनमा भएको, हुन सक्ने, भइरहेको गलत काम पहिलाउनु र सच्याउनु के हो त अर्को तपाईँको सबभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको यो सार्वजनिक कार्य सम्पादनमा भएको, हुन सक्ने, भइरहेको गलत काम पहिलाउनु र सच्याउनु, होइन? सँगै चाहिँ तपाईँको कार्य सम्पादन भएको, हुन सक्ने, भइरहेको गलत काम पहिलाउनु, सच्याउनु कार्य सम्पादन मूल्याङ्कनको सबभन्दा महत्त्वपूर्ण उद्देश्य यो। अर्को सेवा प्रवाह तथा परियोजना कार्यान्वयनमा आउन सक्ने सम्भाव्य द्वन्द्व व्यवस्थापन गर्नु है। सेवा प्रवाह तथा परियोजना कार्यान्वयनमा आउन सक्ने सम्भाव्य द्वन्द्व व्यवस्थापन गर्नु अनि जनता र सरकार र जनताबीच विश्वासको वातावरण निर्माण गर्नु। अर्को के भन्नु त सरकार र जनताबीच चाहिँ विश्वासको वातावरण निर्माण गर्ने। सार्वजनिक कार्यलाई अघि नै भने तिनवटा शब्द तपाईँलाई मैले भनेको थिएँ, हिजो रुल अफ थ्री भनेको थिएँ नि, रुल अफ थ्रीसँग जोडेर के के भनेको थिएँ, जस्तो यहाँ तिनवटा विश्वास, अपनत्व र स्वामित्व अभिवृद्धि गर्ने। यहाँ पनि के भन्नु, सरकार र जनताबीच विश्वासको वातावरण निर्माण गर्नु, अपनत्व स्वामित्व वृद्धि के अरे अपनत्व स्वामित्व बढाउनु, सम्भाव्य द्वन्द्वलाई व्यवस्थापन गर्नु, भइरहेका गलत कामहरू पहिलाउनु र सच्याउनु, अनि सार्वजनिक कार्यलाई तोकिएको समयमा तोकिएको लागतमा सम्पादन गर्नु, सार्वजनिक कार्यको गुणस्तर कायम गर्नु, भ्रष्टाचारको न्यूनीकरण गर्नु, नागरिक स्वामित्व र अपनत्व वृद्धि गर्नु, माथिको शब्द आइहाल्यो, अनि विकासका लाभहरूको समन्वयिक वितरण गर्नु। यी चाहिँ के हुन् त सार्वजनिक कार्यको नागरिक मूल्याङ्कनका उद्देश्यहरू भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ। अब यसको अवधारणात्मक विकास कसरी आयो भन्दाखेरि पहिला कस्तो थियो अरे भन्दा तपाईँहरूलाई अवधारणात्मक विकास भन्दाखेरि विकासमा के लेख्ने भनेको छु मैले, अब भनेको के हो, उत्पत्ति, त्यसको विकासका मुख्य मोडहरू र अहिले अभ्यास कस्तो छ, होइन? रणनीतिमा चाहिँ के भन्छ हाम्रो अवधारणाले चाहिँ दुईवटा विषयलाई समेट्नुपर्छ भन्छ क्या, रणनीतिक विषय र व्यवहारिक विषय भन्छ, अथवा तपाईँको स्ट्राटेजिक विषय या सैद्धान्तिक विषय र तपाईँको चाहिँ व्यवहारिक विषय समेट्नुपर्छ। सैद्धान्तिक भनेको कहाँबाट उत्पत्ति भयो, कसले चाहिँ सिद्धान्त प्रतिपादन गरेका हुन्, होइन, र कस्तो कस्तो तरिकाले विकास हुँदै आयो र अहिले यसको अभ्यास कसरी भएको छ भन्ने कुरा नै अवधारणामा हामी लेख्छौँ। सो के भन्छ त प्राचीन नगर राज्यका ग्राम पञ्चायतमा, नेपालकै सन्दर्भमा हेर्नुभयो भने पनि प्राचीन नगर राज्यका ग्राम पञ्चायतमा लोकतन्त्रको अभ्यास हुने र नागरिकद्वारा सार्वजनिक कार्यको मूल्याङ्कन गर्ने प्रचलन इतिहासमा पढ्न पाइन्छ। मेन कुरा चाहिँ नागरिकहरूले नै तपाईँको सार्वजनिक कार्यको मूल्याङ्कन गर्ने, यस्तो ग्राम पञ्चायतको भनेको तल्लो तहमा, अलिक तृणमूल लोकतन्त्र भन्छौँ नि, तल्लो तहको लोकतन्त्रको अभ्यास हुने र त्यो अभ्यासको माध्यमबाट सार्वजनिक कार्यको मूल्याङ्कन हुने प्रचलन इतिहासमा पनि छ। अनि बेलायत लगायतका पाश्चात्य मुलुकहरूमा नै, बेलायत लगायतका जति पनि पाश्चात्य मुलुकहरू छन् ती पाश्चात्य मुलुकहरूमा नागरिकको सहभागिता, सहमति आवश्यक पर्ने भूमि व्यवस्थापन, विकास व्यवस्थापन लगायतका कार्यमा 18औँ शताब्दीदेखि नै नागरिक सहभागितामा सार्वजनिक छलफल कार्यक्रम आयोजना गर्ने अभ्यास रहेको देखिन्छ। अनि 20औँ शताब्दीको पूर्वाधारमा लोकतन्त्रको शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली रहेका अमेरिका र युरोपका केही मुलुकहरूमा सार्वजनिक परीक्षण, सामाजिक सुनवाई, सार्वजनिक सुनवाई जस्ता उपायहरूको यदाकदा प्रयोग हुने, अहिले जस्तो होइन, यदाकदा हुन्थ्यो। अनि आधुनिक सन्दर्भमा चाहिँ 1990देखि यता, जुन 1990को दशक, 70 र 90 एकदमै महत्त्वपूर्ण दशक है साथीहरू। 1990को दशकमा सुशासनको अवधारणा अगाडि आएपछि सुशासन प्रवर्धनको नवीनतम औजारको रूपमा सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण जस्ता उपायको व्यापक प्रयोग गर्न थालिएको छ। यो कुरा हेर्नु होला है। अब हाम्रा औजारहरू, मेजर औजारहरू चाहिँ सार्वजनिक सुनवाई आज हामी पढ्छौँ यहाँ, अनि सार्वजनिक परीक्षण, सामाजिक परीक्षण जस्ता औजारहरूको, टुलहरूको चाहिँ के गर्न थालिएको छ, प्रयोग। भनेको त्यो नागरिकले सार्वजनिक कार्यको मूल्याङ्कन गर्ने अथवा सार्वजनिक कामको मूल्याङ्कन गर्ने टुलहरू भनेका ती हुन्। अनि यो अवधारणालाई सुशासन, समुदायमा आधारित विकास, स्थानीय स्वायत्त शासन, समावेशी लोकतन्त्रको अवधारणाले व्यापक तुल्याउन चाहिँ सहयोग पुर्याएको छ। हाल लोकतान्त्रिक शासन प्रणालीका आधारभूत औजारको रूपमा यही सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन जस्ता उपायहरू स्थापित भएका छन् भनेर पहिलादेखि अहिलेसम्मको कुरा यसो सोधिहाल्यो भने लेखिबक्सन सक्नुहुन्छ। त्यसो धेरै जटिल विषय केही छैन। I hope you could understand it and you can address it, होइन? त्यसो बुझ्नै जटिल हुने विषय त्यसमा केही पनि छैन। अब यसका विधिहरू, मेन हाम्रो च्याप्टरको त हामी त के हो त भन्दा यसका विधिहरू पढ भनेको च्याप्टरले, होइन र? सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, होइन, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, अनि तेस्रो मूल्य, तेस्रो पक्षबाट गरिने मूल्याङ्कन, रिपोर्ट कार्ड, सार्वजनिक गुनासो, अनलाइन गुनासो व्यवस्थापन, यी के हुन् त सार्वजनिक कार्यको नागरिक मूल्याङ्कनका विधिहरू हुन्। तर अब हाम्रो च्याप्टरमा चाहिँ के के दिएको छ? हाम्रो च्याप्टरमा के के दिएको छ भन्नुहोस् त? 1, 2, 3 र 4 दिएको छ, होइन? तेस्रो पक्ष मूल्याङ्कन, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र सार्वजनिक सुनवाई। अब म तपाईँहरूलाई एउटा हम्बल रिक्वेस्ट है, मेरो my dear फ्रेन्डहरू, के रिक्वेस्ट त भन्दा यहाँ माथि जुन हामीले पढेको छौँ नि सार्वजनिक कार्यहरूको मूल्याङ्कनका उद्देश्यहरू, यहाँ हेर्ने है त, का उद्देश्य। सपोज तपाईँलाई चाहिँ सार्वजनिक कार्यको नागरिकबाट सार्वजनिक कार्यको अथवा सार्वजनिक कार्यको नागरिक मूल्याङ्कनका उद्देश्य भनेर पढ्यौँ भने भोलि तपाईँलाई जाँचमा के सोध्यो त, के पढियो यहाँ? फेरि म त दोहोऱ्याउँछु, के के पढियो त? एउटा तिनवटा शब्द, विश्वास, अपनत्व, स्वामित्व बढाउने, द्वन्द्व घटाउने, भइरहेका हुन सक्ने होइन, भएको हुन सक्ने भइरहेको गलत काम पहिलाउने, त्यसलाई सम्बोधन गर्ने, सच्याउने, गुणस्तर विकासको गुणस्तर कायम गर्ने, समय लागत घटाउने, भ्रष्टाचारको न्यूनीकरण गर्ने, विकासका लाभको समन्वयक वितरण गर्ने भनेर जुन हाम्रो उद्देश्य राख्यौँ नि, तपाईँको सार्वजनिक सुनवाईको उद्देश्य पनि यही हो, सामाजिक परीक्षणको उद्देश्य पनि यही हो, सार्वजनिक परीक्षणको उद्देश्य पनि यही हो। किनभने नामै हामीले माथि च्याप्टरमा के भनेर पढ्यौँ? सार्वजनिक कार्यको नागरिक मूल्याङ्कनका उद्देश्य। अनि आधारभूत तत्त्व, जस्तो तपाईँलाई के सोध्ला त भन्दा सार्वजनिक सुनवाईका आधारभूत तत्त्वहरू अथवा सार्वजनिक सुनवाईका पूर्व शर्तहरू भन्यो भने नि त्यही त। सार्वजनिक सुनवाई हुनको लागि त पहिला के हुनु पर्यो? कानुनी नीति रूपमा त्यसको अभ्यास हुनु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ तपाईँको के हुनु पर्यो त भन्दाखेरि यही जुन हाम्रो पूर्व शर्त लोकतान्त्रिक विधि पद्धति हुनु पर्यो, समावेशी राज्य प्रणाली हुनु पर्यो, सूचनाको हक हुनु पर्यो, स्वतन्त्र प्रेस हुनु पर्यो, सुन्ने प्रश्न सुन्न सक्ने क्षमता भएको उत्तरदायी सरकार हुनु पर्यो होइन, सुशासन हुनु पर्यो। तब न तपाईँ के गर्न सक्नुहुन्छ? सार्वजनिक सुनवाई गर्न सक्नुहुन्छ नि। अब यहाँ च्याप्टर पढ्ने बेलामा सार्वजनिक कार्यहरूको मूल्याङ्कनका आधारभूत तत्त्व भन्ने जान्ने, तर चाहिँ तपाईँको सार्वजनिक सुनवाईका आधारभूत तत्त्व भनेर चाहिँ नजान्ने गर्न पाइएन साथी, बुझ्नुभयो नि? किनभने यो ओभरअल च्याप्टरभित्र आयो, किनभने they are the part of this chapter. अब त तपाईँले कति मात्रै जाने हुन्छ भन्दा सार्वजनिक सुनवाई भनेको के हो, सामाजिक परीक्षण भनेको के हो, सार्वजनिक परीक्षण भनेको के हो, तेस्रो पक्षबाट गर्ने मूल्याङ्कन भनेको के हो भन्ने जान्नुभयो भने यसका उद्देश्य, यसका तत्त्वहरू, यसमा रहेका समस्याहरू, एभ्रिथिङ कुरा के हुन् त एउटै हुन्, बुझ्नुभयो? एउटै कुरा दोहोरिएर आउँछ। अब पहिला हामी सार्वजनिक सुनवाईमा के छ त यसमा माथि कति थेरोटिकल कुरा केही छ भने सोधौँ है साथीहरू, सोधौँ। यहाँ तपाईँहरूलाई च्याट त खुल्लै राखेको छ नि त, च्याट खुल्लै राखेपछि सोध्नुपर्ने कुराहरू सोध्नु छ है भन्दा सोध्नु पर्यो है, टाइप गरेर सोध्नु पर्यो। अब टाइपको पनि स्पिड हुनुपर्छ, त्यो पनि लोकसेवै हो नि त। भोलि लेखेर पास भएर मात्र त हुँदैन फेरि। तपाईँ धेरै मान्छेहरू चाहिँ पास र फेल हुने भनेको कम्प्युटरको स्पिड कस्तो छ, टाइपिङको स्पिड, त्यही कम्प्युटरको टाइपिङ स्पिडको आधारमा फेल र पास हुने हुन्छ होइन। त्यसले गर्दाखेरि लेख्ने खोज्ने केही छ भने सोधौँ ल, छैन भने हामी केमा जाउँ त? सार्वजनिक सुनवाई, एउटा टुल, एउटा औजार। अब my dear friend, मेरो साथीहरू, राजा रानीहरू, यहाँहरूले के सुनिबक्सोस् भने तपाईँहरूलाई यहाँ मात्रै होइन, अब हेर्नुहोस् हामीले के भनेको छौँ यहाँ, तेस्रो पक्ष, ख्याल गर्नुहोस् है त। योबाट तेस्रो पक्ष मूल्याङ्कनका औजारहरू के हुन् भनेर सोध्यो भने पनि यही ल हेर्नुहोस्, कस्तो कस्तो खतरा यसरी नागरिक सार्वजनिक कार्यका नागरिक मूल्याङ्कनका विधिहरू भन्यो भने पनि यिनै। अनि सूचनाको हक कार्यान्वयन गर्ने औजारहरू भन्यो भने पनि के हुन्? यिनै हुन्। एउटा नागरिक बडापत्र थपेर यही कुरा लेख्न सकिन्छ। अनि तपाईँको अर्को क्वेसन पारदर्शिताका औजार भनेर सोध्यो भने पनि के लेखिन्छ? यिनै कुरा लेखिन्छ। रिमेम्बर, सुशासनका औजारहरू भन्यो भने नि के? सुशासन कसरी कायम गर्ने, सरकारको प्रभावकारिता, कार्यकुशलता, पारदर्शिता, जवाफदेहिता कसरी प्रवर्धन गर्ने भन्यो भने पनि के होला फेरि? यिनै विषय हो। एभ्री वान यहाँ आउँछ है, सपोर्ट हुन्छ साथी, औजारहरू भन्ने कुरा। त्यो भएर ठ्याक्कै एउटाको मात्रै होइन, ख्याल गर्नुहोस् है। अब नियन्त्रण समयका त्यो च्याप्टरमा अर्को दिन पढाउँला है, ओपोजी तपाईँको यो च्याप्टर पढ्ने बेला हुनुहुन्थेन। ल अब हामी लागौँ केमा त? सार्वजनिक सुनवाईमा है। यही च्याप्टरसँग सोध्नु पऱ्यो क्या साथी हो, क्वेसन सोद्धाखेरि यही च्याप्टरसँग सोध्नुभयो भने बल्ल मजा आउँछ होइन र? अब अरू च्याप्टरको त्यही बेला कुरा गर्नु पर्यो नि त है। ल अब सार्वजनिक सुनवाई भनेको के हो भन्ने कुरा अब हेरौँ है त। सार्वजनिक सुनवाई भनेको के त भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्दै बक्सेला। सो सार्वजनिक सुनवाई भन्ने कुरा चाहिँ हामीले हेर्दाखेरि ए मैले सरिताजी मैले के भने पहिला तपाईँहरूलाई यहाँबाट सोध्ने क्वेसन भनेको सार्वजनिक नागरिकबाट सार्वजनिक कार्यका मूल्याङ्कन गर्ने औजारहरू के हुन्, अनि नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कनका क्षेत्रहरू के हुन्, जुन अघि मैले तपाईँहरूलाई भने आधारभूत तत्त्वहरूको कुरा सोध्न सक्छ होइन, आधारभूत तत्त्वहरू अथवा चाहिँ पूर्व शर्तहरू के हुन्, अनि यो विषय नै के हो होइन, मूल्याङ्कनको कार्य नागरिकहरूबाट सार्वजनिक कार्यको मूल्याङ्कन भनेको के हो भन्ने कुरा पनि तपाईँहरूलाई सोध्न सक्छ। यहाँबाट सोध्न सक्ने कुरा चाहिँ यही नै हुन् है। ल र राधा म्याडम, म तपाईँको प्रश्नको म अन्तिममा जवाफ दिन्छु है राधा म्याडमजी, नआत्तिनुहोस्। ओके, ल। केही छैन, गुड। अब हेर्नुहोस्, अब सार्वजनिक सुनवाई, अब सार्वजनिक सुनवाईमा लागेँ है त म। सार्वजनिक सुनवाई गरौँ, अनि त्यस पछाडि हामी बाँकी काम गरौँला। विद्यमान ग्याप लेख्नु पर्दैन, ग्याप भन्ने पनि अहिले कस्तो अभ्यास छ भनेर लेख्ने, अभ्यास लेख्ने हो। व्यवस्था व्यवस्थामा चाहिँ कस्तो अभ्यास गरिरहेको छौँ भनेर एक लाइन तपाईँ लास्टमा यस्तो चाहिँ हाम्रोमा यो चाहिँ समस्या छ भनेर लेख्न सक्नुहुन्छ। तर चाहिँ तपाईँको मेजर कुरा लेख्ने भनेको हामीले लेख्ने मेजर विषय भनेको के हो त भन्दाखेरि अहिलेको अभ्यास के छ भन्ने, विद्यमान अवस्था के छ नै लेख्ने हो है त। एक लाइन तपाईँले चाहिँ ग्याप लेख्नुभयो भने केही फरक छैन, के ग्याप छ, हामी जानु परेको कहाँ थियो, अहिले कस्तो छौँ भन्ने कुरा थियो हो। औचित्य, भूमिका, आवश्यकता, महत्त्व, what ever is एउटै कुरा लेख्ने हो। ल, अब सार्वजनिक सुनवाई। सार्वजनिक सुनवाई भनेको के भन्दा सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बिच, हेर्नुहोस् है, सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही दुईटा कुरा। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बिच, को कसको बिच भन्दाखेरि सेवाग्राही र यहाँ चाहिँ सार्वजनिक पदमा आसीन व्यक्ति अथवा पदाधिकारी या निकाय, सार्वजनिक निकाय र सेवाग्राही बिच बुझ्यो भने अनि बाँकी कुरा चाहिँ के हुन्छ भने अरू कुरा त्यहीबाट डेभलप गर्न सकिन्छ के। सो सार्वजनिक पदमा आसीन व्यक्ति अथवा चाहिँ तपाईँको सार्वजनिक पद धारण गरेको व्यक्ति या सार्वजनिक निकाय र के त सेवाग्राही बिच सार्वजनिक रूपमा हुने प्रत्यक्ष बहस, छलफल तथा अन्तर्क्रिया। हेर्नुहोस्, पहिला सार्वजनिक सुनवाई भनेको के हो? बहस हो, छलफल हो, अन्तर्क्रिया हो। अन्तर्क्रिया, छलफल, बहस को कसको बिचमा हुने? सेवाग्राही र सेवा प्रदायकको बिचमा, सेवाग्राही र सार्वजनिक पद धारण गरेको व्यक्तिको बिचमा। कस्तो छलफल कहाँ हुन्छ? त्यो सार्वजनिक रूपमा हुन्छ, सबैजना आउन पाउँछन्। बन्द कोठामा बसेर छलफल गर्ने होइन, स्टुडियोमा बसेर छलफल गर्ने होइन, खुल्ला चौतारीमा बसेर छलफल गर्ने, सार्वजनिक रूपमा हुने छलफल, प्रत्यक्ष छलफल, बहस, अन्तर्क्रिया। फेरि यो के होइन त? अन्तर्क्रिया भनेको एउटाले चिठी लेखेर पठाउने अनि अर्काले जवाफ दिने होइन, बोल्ने, आम्ने सामने प्रश्न गर्ने, त्यसको जवाफ दिने, प्रश्नको जवाफ दिने काम चाहिँ के हो त भन्दा यो चाहिँ के हो? सार्वजनिक सुनवाई। सार्वजनिक सुनवाई भनेको के रहेछ? बहस, छलफल, अन्तर्क्रिया रहेछ। को कसको बिचको? सेवाग्राही र तपाईँको सेवा प्रदायक बिचको, सार्वजनिक निकाय र तपाईँको चाहिँ सेवाग्राहीको बिचमा। अनि त्यसपछि अर्को के हेर्नु पर्यो त? यो चाहिँ कस्तो बहस हो? प्रत्यक्ष बहस हो। कहाँ हुन्छ? सार्वजनिक रूपमा हुन्छ। कसैलाई इन्क्लुड गर्ने अथवा कसैलाई चाहिँ तपाईँको एक्सक्लुड गर्न पाइँदैन। इन्क्लुड गर्न पनि पाइएन, एक्सक्लुड गर्न पनि पाइएन है। यो कुरा ख्याल गर्नु पर्यो। ल हुन्छ, तपाईँहरूले यसलाई पदासीन भनेको निकाय पनि राख्न सक्नुभयो है, निकाय पनि राख्न सक्नुहुन्छ, मजाले सकिन्छ, ख्याल गर्नुहोस्। सो अब त्यस पछाडि लागौँ यसको यो स्लाइड हेरेपछि you can easily understand a little bit more. के भन्नु त, अब सार्वजनिक रूपमा हुने बहस छलफल के रहेछ? सार्वजनिक रहेछ, सार्वजनिक सुनवाई रहेछ होइन। सार्वजनिक सुनवाई भनेको सार्वजनिक रूपमा हुने सुनाउँछन् र सुझाव दिन्छन्। हामी चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। यो सार्वजनिक सुनवाई भनेको के हो? बहस, छलफल हो। को कसको बिचको? सार्वजनिक सेवा दिने निकाय र सेवाग्राहीको बिचको। कस्तो छलफल? प्रत्यक्ष छलफल, आम्ने सामने हुने छलफल, आम्ने सामने हुने बहस, आम्ने सामने हुने सार्वजनिक अन्तर्क्रिया। कहाँ? सार्वजनिक स्थानमा, फेरि सार्वजनिक ठाउँमा है, फेरि अन्त होइन, सार्वजनिक ठाउँमा चाहिँ तपाईँको अन्तर्क्रिया हुने ठाउँ। तर के गर्छन् त त्यसमा? दुई पक्ष हुन्छ भनौँ नि, एउटा सेवा प्रदायक हुन्छ, एउटा सेवाग्राही हुन्छ। अब के हेर्नु त, सेवाग्राहीले चाहिँ के गर्छन्? प्रश्न सोध्छन्, यो किन भएन, के हो, कसो हो, प्रश्न सोध्छन्, गुनासो गर्छन्। म सेवा लिन गएको कर्मचारीले मिठो बोलेनन्, यस्तो कर्मचारी हुनु हुँदैन, आफ्नो फ्रस्ट्रेसन पोख्छन्, गुनासो गर्छन्, धारणा सुनाउँछन्, अबको दिनमा कसरी जाँदा राम्रो हुन्छ आफ्नो धारणा सुनाउँछन् र यो गरोस् सरकारले भनेर सुझाव दिन्छन्। यिनीहरू गर्ने काम यही है साथी। उनीहरूको भूमिका कहिलेकाहीँ के आउँछ भने सार्वजनिक सुनवाईमा सहभागी सेवाग्राहीको भूमिका के हुन्छ भन्नेको हुन्छ। यसमा एक दुईवटा कुरा शब्द यसमा थप्नुपर्छ, एक दुईवटा लाइन के थप्नुपर्छ त्यसमा भन्दाखेरि भूमिकामा सम्मानपूर्वक अर्कालाई नहोच्याइकन, होइन, अर्कालाई नहोच्याइकन, व्यक्तिगत आक्षेप नलाइकन के गर्ने त सार्वजनिक सवालका विषयमा, सार्वजनिक विषयहरूमा अथवा कार्यालयले प्रदान गर्ने सेवाको विषयमा आफ्नो रायका चासो सरोकारका प्रश्नहरू सोध्ने, कुनै गुनासो छन् भने त्यो गुनासो राख्ने, अनि आफूले कुनै पनि काम भविष्यमा कसरी गर्न सकिन्छ भनेर व्यक्तिगत धारणा सुनाउने र सुझाव दिने। यी चाहिँ के हुन् त सहभागीले गर्ने काम होइन। के को बारेमा अघि फेरि त्यसको उद्देश्य बनाएको थियो नि हामीले, उद्देश्य क्षेत्र अथवा चाहिँ त्यसको स्कोप हेऱ्यो भने के त विधि प्रक्रिया नीति नियमको पालना भए नभएको। अघि मैले तपाईँहरूलाई त्यो सार्वजनिक कार्यहरूको सेक्टर जुन भनौँ स्कोप जुन भनेको छु नि, त्यो स्कोपसँग जोडेर विधि प्रक्रिया नीति नियमको पालना भए नभएको, ख्याल गर्नुहोस् है, विधि प्रक्रिया नीति नियमको पालना भए नभएको। अर्को अपेक्षित सेवा प्राप्त भए नभएको, अपेक्षित सेवा भन्छ नि हामी, त्यो अपेक्षित सेवा चाहिँ प्राप्त भयो कि नभएको, नागरिकहरूले प्राप्त गरेको सेवा चाहिँ अपेक्षित छ कि छैन भन्ने कुरा चाहिँ प्राप्त भए नभएको। अर्को के हेर्ने त भन्दाखेरि सेवा प्राप्तिमा भोगेका समस्या र सेवाको गुणस्तर र लागत। के भन्यो त अपेक्षित सेवा प्राप्ति भयो कि भएन, अनि सेवा प्राप्तिमा भएका कस्ता कस्ता समस्या भोग्नु पर्यो र सेवाको गुणस्तर अथवा लागत कस्तो थियो, यसको आधारमा हामीले के गर्छौँ, सुनवाई गर्छौँ। अर्को सार्वजनिक निकायले के के गर्छ, के गर्छन् सार्वजनिक निकायले भन्दाखेरि अब यता ठ्याक्कै अपोजिट, यतापट्टि नागरिकले गर्ने कामको उल्टो काम गर्ने भए। प्रश्न सोधेको के दिन्छन्, they provide the answer, होइन, जवाब दिन्छन्। गुनासो गरेको छ भने के गर्छन्, गुनासोको सम्बोधन गर्छन्। धारणा सुनाएको छ भने त्यसो के गर्छन्, कमी कमजोरीहरू स्वीकार्छन्। कुनै गल्ती गरेको कुरा छ भने ए यो चाहिँ गल्ती भएको हाम्रो, यहाँबाट अब हामी दोहोऱ्याउनौँ भनेर गल्ती कमी कमजोरी स्वीकार्छन्। अरू के गर्छन्, यो विषयलाई ध्यान दिएर सुधार गर्छौँ भनेर के गर्छन् त सुधारको प्रतिबद्धता जाहेर गर्छन्। यसरी प्रश्न गर्ने, गुनासो गर्ने, धारणा सुनाउने, सुझाव दिने काम चाहिँ कसले गर्छ, तपाईँको चाहिँ नागरिकले गर्छ। के